रौतहट स्थित चन्द्रपुर नगरपालिका 5मा रहेको चन्द्रनिघापुर अस्पतालले मङ्सिर 9 गतेबाट ट्रमा सेन्टरको सेवा विस्तार गरेको छ। लायन्स क्लबद्वारा आयोजित ट्रमा सेन्टरका लागि उपकरण हस्तान्तरण कार्यक्रमको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा रहनुभएका मधेस प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा चन्द्रपुर नगरपालिकाका नगरप्रमुख सञ्जयकुमार काफ्लेलाई साँचो हस्तान्तरण गरी उक्त सेवा विस्तारको घोषणा गरिएको हो। कार्यक्रममा लायन्स इन्टरनेसनल क्लबका तर्फबाट पास्ट डिस्ट्रिक्ट गभर्नर दिनेश श्रेष्ठले स्वागत मन्तव्य राख्नुभएको थियो।
इक्विपमेन्ट ह्यान्डओभर गर्ने कार्यक्रममा यहाँहरू सबैलाई उपस्थित भइदिनुकोमा हार्दिक धन्यवाद दिँदै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
दिनानुदिन सडक दुर्घटना लगायत अन्य कारणले मानिसहरूले अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको हुँदा उपचारको अभावमा कोही मानिसको मृत्यु नहोस् भन्नका लागि ट्रमा सेन्टरको आवश्यकता रहेको र त्यसका लागि 1 करोड 60 लाखभन्दा बढी मूल्यको ट्रमा सेन्टरका लागि उपकरण उपलब्ध गराएको कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुभएका तथा लायन्स इन्टरनेसनल डाइरेक्टर बालकृष्ण बुर्लाकोटीले बताउनुभयो।
तपाईँ हामी सबै मिलेर आज यो पवित्र कार्यमा सहभागी भएका छौँ। म सबै महानुभावहरूलाई म हार्दिक बधाई चाहन्छु। स्पेसली यस क्षेत्रका लायन्स साथीहरू जसले यो ट्रमा सेन्टर सुरुवात गर्न लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यहाँ निरन्तर रूपमा विभिन्न माध्यमबाट यस क्षेत्रमा समाजसेवा गर्नुभएको छ। म सबै लायन्स साथीहरूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो लायन्स क्लबको एउटा फाउन्डेसन छ, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन, जुन फाउन्डेसनले विश्वभरि विभिन्न परियोजनाको मार्फतबाट हामी स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, डायबिटिज, हार्ट सम्बन्धी विभिन्न कार्यहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। नेपालमा मात्रै झन्डै झन्डै विभिन्न परियोजना मार्फतबाट 2 अरबभन्दा बढीको ग्रान्ट्सहरू हामीले भित्राउन सफल भएका छौँ। यो केही समय अगाडि यहाँलाई थाहा छ, नेपालमा चाहिँ केही हप्ता अगाडि विशेष गरी काठमाडौँ क्षेत्र र पूर्व क्षेत्रमा ठुलो बाढी पहिरो आयो, धेरै धनजनको क्षति भयो र लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट हामीले 1,20,000 डलर र हाम्रो लायन्स साथीहरूले आफ्नो तर्फबाट, क्लबको तर्फबाट, व्यक्तिगत तर्फबाट गरेर झन्डै 2 करोड 50 लाखभन्दा बढीका इमर्जेन्सी सामान, खाद्यान्न लगायतका कपडा सामान हामी वितरण गरेका छौँ।
औपचारिक विशेष समारोहलाई लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षले समेत सम्बोधन गर्नुभएको थियो।
हामीलाई खुसी एवं हर्ष लागिरहेको छ। हामी सेवा गर्छौँ भन्ने उद्देश्यबाट हामी स्थापित, हामीले यही नारा बोकेर हिँडेका छौँ र हामी सेवा गर्छौँ भन्ने अनुभूति लिएर आएका थियौँ। आज साँच्चैकै सेवामय बनेको अनुभव गरेका छौँ।
ट्रमा सेन्टर सेवा विस्तारका लागि लायन्स क्लबले उपलब्ध गराएको उपकरणको मधेस प्रदेश अर्थमन्त्री सुनिल कुमार यादव, चन्द्रपुर नगरपालिका नगरप्रमुख सञ्जयकुमार काफ्ले लगायत सरोकारवालाले अनुगमन गरेका थिए। चन्द्रनिघापुर अस्पतालका मेसु डाक्टर अभिनन्दन श्रीवास्तव र चन्द्रपुर हस्पिटल प्रालीका निर्देशक तथा लायन्स क्लब मेम्बर डाक्टर सुभाष चौधरीले उपकरणबारे सहजीकरण गर्नुभएको थियो।
यो पनि त्यही अघि जस्तै।
दुई पिस छ। यो हाम्रो इन्टुबेसन सेट हो सर। एक्सिडेन्ट भएको बेलामा यो एयरवेजको माध्यमबाट मुखभित्र पाइप लगाएर जुन हामी श्वास दिन्छौँ त्यो भयो। पहिला त यो म्यानुअली नै गर्नु पर्थ्यो, अब यो भेन्टिलेटर भएपछि अब अझै सजिलो। यो पुरै सेट हो, मल्टिपल सेट छ सर। अनि यो डिफ्रेन्ट साइजको हुन्छ, बच्चाको लागि फरक हुन्छ, ठुलो बच्चाको लागि फरक, एडल्टको लागि फरक, एज अनुसार छुट्टै छुट्टै हुन्छ।
यो भेन्टिलेटर हो। जस्तै अब अघि भन्नुभयो नि, यहाँ भेन्टिलेटरको कारणले गर्दाखेरि चाहिँ अकाल मृत्यु भयो नि, त्यो नहोस् भन्ने हिसाबले हामीले यो चाहिँ कुनै प्लेनमा भयो अथवा एम्बुलेन्समा भयो अनि हेलिकप्टर लान सकिन्छ कुनै पनि ठाउँमा। यो तपाईँको हाम्रो कटरी मेसिन भयो, यो अपरेसन गर्दाखेरि चाहिँ ब्लिडिङ भयो भने यसलाई चाहिँ स्टप गर्ने यो मेसिन हो। अनि यो चाहिँ प्रिस्क्राइब बक्स हो, यसमा चाहिँ विभिन्न किसिमका यो इमर्जेन्सी मेडिसिनहरू हुन्छ। अनि यो हाम्रो जिएसटिसी मेसिन, अब बिरामीलाई कुनै पनि यो दिनु पऱ्यो भने यसमा हामी दिन सकिन्छ।
जनप्रतिनिधिको तर्फबाट अस्पताल रहेको वडा नम्बर 5 का वडा अध्यक्ष नीलहरि कोइरालाले ट्रमा सेन्टर विस्तार हुनुमा खुसी व्यक्त गर्दै अझ यसलाई थप स्तरीय बनाउनका लागि सबैले सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
यो सानो ठाउँ, यो गाउँमा आफ्नो चासो देखाएर, हुन त हामी विभिन्न एक दुई वर्षदेखिको प्रयास पनि थियो, विभिन्न मिटिङहरूमा सहभागी भइरहेका थियौँ। हामीलाई पनि आतुर थियो कसरी हुन्छ यी उपकरणहरू चाँडैभन्दा चाँडै यस अस्पतालमा राख्न पाए, ल्याउन।
शालीन तथा सामाजिक व्यक्तित्वका रूपमा चिनिनुभएका चन्द्रपुर हस्पिटल प्रणालीका सञ्चालक तथा लायन्स क्लबका मेम्बर डाक्टर सुभाष चौधरीले ट्रमा सेन्टरको सेवा विस्तार भएसँगै अकालमा कसैले मर्नु नपर्ने बताउनुभयो।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक दिन औसत 7 जना व्यक्तिहरू सडक दुर्घटनाबाट मर्छ भने मधेस प्रदेश पहिलो स्थानमा रहेको छ, जहाँ कि प्रति 1 लाखमा 1420 जना व्यक्तिहरू मृत्यु र घाइते हुने गर्छन्, हैन? र जसले गर्दाखेरि यो एसियन डेभलपमेन्ट ब्याङ्कले एउटा सर्वे पनि गरेका थिए र उसले के भनेको थियो भन्दाखेरि नेपालमा प्रत्येक वर्ष यो सडक दुर्घटनाबाट झन्डै 44 करोड अमेरिकन डलर खर्च हुँदो रहेछ भन्दाखेरि नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने झन्डै 37 अर्ब हुन जान्छ र यो हाम्रो देशको जिडिपीको 1.7% बराबर हो। त्यसैले यो समस्यालाई न्यूनीकरण गर्नका लागि र यो ठाउँमा ट्रमा सेन्टरको स्थापना गरिएको हो। किन भन्दाखेरि बर्दिवासदेखि पतलासम्म कुनै पनि किसिमको ट्रमा सेन्टर छैन र लायन्स क्लबको विशेष पहलमा यो ठाउँमा ट्रमा सेन्टर स्थापना गरिएको हो। हुन त यहाँ ठाउँको अभाव भए पनि, सानै ठाउँमा भए पनि सुविधा सम्पन्न र उपकरणले सुसज्जित operation theatre, post operative ward र विभिन्न किसिमका उपकरणहरू तपाईँहरूले हेरिसक्नुभयो, जस्तै यो भेन्टिलेटर भयो, डिफिब्रिलेटर भयो, इन्फ्युजन पम्पहरू भयो, होइन, जसले गर्दा पक्कै पनि हामी सबैलाई अब मद्दत पुर्याउँछ र कुनै पनि व्यक्ति अकालमा ज्यानबाट बचाउन सकिन्छ। र यसको लागि हामी सबैले लायन्स क्लबलाई र विशेष गरी दिनेश श्रेष्ठज्यूलाई धन्यवाद दिनैपर्छ। यस लायन्स ट्रमा सेन्टरले को मुख्य उद्देश्य के रहेको छ भने कुनै पनि सडक दुर्घटनामा भएको बिरामीलाई तुरन्तै प्राथमिक उपचार गरी तुरन्तै उसलाई चाहिँ शल्यक्रिया गर्ने पहिलो स्थानमा रहेको छ भने दोस्रोमा कुनै पनि बिरामी जस्तै यो ठाउँमा उपचार हुन सकेन भने त्यसलाई सुरक्षितका साथ वीरगञ्ज हुन्छ, भरतपुर हुन्छ अथवा काठमाडौँको ट्रमा सेन्टरमा हामीले पोर्टेबल भेन्टिलेटरको मद्दतबाट त्यहाँ सुरक्षित साथ पुर्याउन सक्छौँ।
लायन्स ट्रमा सेन्टरको उपकरण हस्तान्तरण कार्यक्रममा सहभागी हुन चन्द्रनिघापुर अस्पताल आइपुग्नुभएका मधेस प्रदेशका अर्थमन्त्री सुनिल कुमार यादवले आफूले यस अस्पतालमा आवश्यक पर्ने सामग्री लगायतका अन्य विभिन्न कुरामा सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो।
कष्टमा एक्सिडेन्ट हुँदा विगतमा केही त्यो यादहरू सम्झिनु भएको छ र धेरै यो कुनै एक्सिडेन्ट हुँदा उपचार नभएर ज्यान गुमाउनु पनि परेको सम्झेर उहाँहरू हाम्रो बालकृष्णजीको पुरै टिम आज यस चन्द्रनिगाहपुरलाई सम्झेर अब खास गरेर मेयर साहबको पनि अब यत्रो पहल, हाम्रो दिपकजीले पनि लायन्स क्लबको केही उहाँ एउटा उसमै हुनुहुन्छ, उहाँहरूको सँगसँगै काम गर्दै हुनुहुन्छ। त्यसकारणले सबैको आज सहयोगमा र पहलमा आज लायन्स क्लबले यहाँ ल्याएर त्यत्रो करोडौँको सामान दिएर कमसेकम त्यो पैसाभन्दा पनि नि एउटा यो मानवलाई कुनै यस्तो अकाल मृत्युबाट नहोस् भन्ने उद्देश्यका साथ उहाँको मानवताप्रति नै एउटा लायन्स क्लबले देखाएको एउटा उहाँको विचारलाई उस सम्मान आज म
प्रमुख सञ्जयकुमार काफ्लेले यस चन्द्रनिगाहपुर अस्पताललाई थप सुविधायुक्त बनाउनका लागि प्रयास गरेकोमा नगर प्रमुख काफ्लेलाई अर्थमन्त्री यादवले धन्यवाद समेत दिनुभएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा चन्द्रपुर नगर प्रमुख सञ्जयकुमार काफ्लेले यसरी लायन्स क्लबले ट्रमा सेन्टर सेवा विस्तारका लागि गरेको प्रयासले आफूहरूमा निकै ऊर्जा थपिएको र यसमा नगरको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट गर्न सक्ने सहयोग सदैव रहने प्रकाश पार्नुभएको थियो।
आसपासमा रहेका जुन अस्पतालहरू छन्, प्राइभेट अस्पतालहरू छन्, उहाँका डाक्टर साहबहरूसँग, सञ्चालकसँग पनि कोर्डिनेसन गरेर हामी अगाडि बढ्ने हामी प्रतिबद्धता गरेका छौँ र त्यसको लागि हाम्रो चाहिँ सुभाष डाक्टर साहबले चाहिँ अग्रणी रूपमा चाहिँ भूमिका जुन खेलिदिनु भएको छ र यसको लागि पनि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले यसलाई अब सञ्चालन गर्ने एउटा ठुलो चुनौती छ। एउटा मानवलाई चाहिँ मृत्युबाट जोगाउनको लागि त्यो एक्सिडेन्टल केस मात्रै पनि नभएर अरू कुनै पनि केसमा पनि मान्छेको सामान्य उपचार पाउँदाखेरि उसले चाहिँ बाँच्ने एउटा जीवन बच्थ्यो भने त्यो सामान्य उपचार नपाएर पनि मृत्यु भएको कैयौँ घटनाहरू छन्। फेरि हाम्रो चाहिँ यो अलिकति नेसनल हाइवेसँग पनि टच भएको पालिका भएको कारणले गर्दाखेरि यो सहर उन्मुख नगर पनि भएको कारणले गर्दाखेरि यहाँ दिनौँ जस्ता दुर्घटनाहरू भइरहेका छन्। त्यसलाई चाहिँ हामीले चन्द्रपुर नगरपालिकाले अहिले हामीले चाहिँ ब्लड ब्याङ्क पनि स्थापना गर्नको लागि भवन पनि हामीले बनाएका छौँ र अब यो ट्रमा पनि यहाँ चाहिँ सञ्चालन गर्दाखेरि यसले के हुन्छ चाहिँ फुलमा सुगन्ध तपाईँको आएको अनुभूति मलाई भइरहेको छ। र यहाँहरू सबैजना चन्द्रपुर नगरवासीहरू, अब यहाँ मान्य मन्त्रीज्यूले त भनिसक्नुभयो मैले गर्न सक्ने, मैले खेल्न सक्ने मेरो क्षेत्रबाटको उसमा चाहिँ कुनै किसिमको कसर राख्दिनँ भनेर भन्नुभएको छ। म उहाँलाई पनि हृदयबाट फेरि पनि म चाहिँ चन्द्रपुर नगरपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथिका रूपमा रहनुभएका मधेस प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादव, नगर प्रमुख सञ्जयकुमार काफ्ले लगायत विभिन्न लायन्स क्लबका पदाधिकारीहरूले डाक्टर अभिनन्दन श्रीवास्तव, डाक्टर सुभाष चौधरी लगायतका सहयोगी हातहरूलाई दोसला र प्रमाणपत्रसहित सम्मान गर्नुभएको थियो। नगर प्रमुख काफ्ले र लायन्स क्लबले मायाको चिनो साटासाट समेत गर्नुभएको थियो। उपकरण हस्तान्तरण कार्यक्रममा अस्पतालका उपाध्यक्ष रहेका सञ्जय कार्की र सञ्चारकर्मी यादव राज पुरीले समेत सहभागिता जनाएका थिए। कार्यक्रम लायन्स क्लबमा आबद्ध हुनुभएका दीपक रेग्मीले सञ्चालन गर्नुभएको हो। काफ्लेको पालामा शिक्षा, स्वास्थ्य लगायत अन्य विकासको पूर्वाधार प्राथमिकतामा परिरहेको बेला चाँदी पुलको छेउमा रहेको सन्तानेश्वर महादेव नजिक एक अर्को अस्पताल समेत निर्माण हुने भएको छ, जसको निर्माण कार्यको प्रक्रिया अगाडि बढिसकेको नगर प्रमुख काफ्लेले जानकारी दिनुभएको छ। अहिले लायन्स ट्रमा सेन्टर सेवा विस्तार गरिएको अस्पताल पनि सुचारू रूपमा रहनेछ, जसले बिरामीका लागि विभिन्न किसिमका सेवाहरू प्रदान गर्ने बताइएको छ। यसैगरी नगर प्रमुख काफ्लेले गरेको प्रयास लगायत सरोकारवाला निकायले खेलेको भूमिका अति नै सराहनीय देखिन्छ। यसका लागि लायन्स क्लबलाई विशेष धन्यवाद दिँदै यसमा कार्यरत पदाधिकारीहरू जसले समाजका लागि निस्वार्थ ढङ्गले काम गरिरहेका छन्, यसै गरी अझ काम गर्ने ऊर्जाको विकास होस्। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।